नमस्कार। 2076 साल तुला राशिका व्यक्तिहरूका लागि कस्तो छ त आउनुहोस् हेरौँ। 2076 साल तुला राशिको पूर्वार्धमा पराक्रम स्थानको शनि, पराक्रम स्थानको बृहस्पतिको भ्रमणशीलता निकै अनुकूल देखिनुहुन्छ। पूर्वार्ध तपाईँका लागि निकै अनुकूल छ। तपाईँको पराक्रम बढ्नेछ, आँटेका कामहरू सहज रूपमा सम्पादन हुनेछन्, बाहुबल बढ्नेछ, मनोबल पनि उच्च रहनेछ, प्रतिस्पर्धामा तपाईँको विजयी सुनिश्चित देखिन्छ। जेठ 8 गतेसम्मको बृहस्पतिको अनुकूलता निकै राम्रो छ। जेठ 8 पछाडि कार्तिक 12 गतेसम्म वक्री बृहस्पति तपाईँको धनभावमा आउने भएकोले तपाईँको लागि धनार्जनको क्षेत्रहरू बढ्नेछन्, तपाईँको बोलीको प्रभाव पनि बढ्नेछ, तपाईँले गरेका कामका सराहना सबैले गर्नेछन्, बोलीमा सबैको विश्वास अडिनेछ। बृहस्पति ग्रहको तपाईँको पञ्चम दृष्टि छैटौँ स्थानमा पर्ने भएकोले स्वास्थ्यको हिसाबमा यस वर्ष अनुकूल रहनेछ, स्वस्थ रहनुहुनेछ तपाईँ। त्यस्तै सप्तम दृष्टि बृहस्पतिको अष्टम स्थानमा पर्ने भएकोले श्रीमतीको धनको सुख पनि प्राप्त गर्न सक्ने अवस्था देखिन्छ र अष्टम स्थानमा दृष्टि दिँदा तपाईँको आयु बलियो हुने देखिन्छ वर्ष। भाग्यस्थानमा बृहस्पतिको दृष्टि तपाईँको भाग्य दृष्टि नवम दृष्टि कर्मस्थानमा पर्ने भएकोले काममा तपाईँको प्रगतिको उन्नतिको पनि भन्ने देखिन्छ। बृहस्पतिको अनुकूलता यस वर्ष तपाईँको लागि दुवै बृहस्पतिको भ्रमण निकै अनुकूल देखिनुहुन्छ। शनिको भ्रमणशील हेर्दा फागुन 4 गतेसम्म पराक्रम स्थानकै शनि हुनुहुन्छ। तपाईँलाई यस वर्ष निकै पराक्रमी बनाउनेछ, आँटेका कामहरू सहज रूपमा सम्पादन हुनेछन्, तपाईँको बाहुबल बढ्नेछ। फागुन 4 गतेबाट शनि ग्रहको चतुर्थ स्थानमा भ्रमणशीलता हुने भएकोले तपाईँको लागि झनै अनुकूल वातावरण बनाउनेछन् शनिले। शनि ग्रह तपाईँका लागि चतुर्थ भावमा भ्रमण हुँदा शशक भन्ने योग बनाउनुहुन्छ, राजयोग बनाउनुहुन्छ। तुला राशिका लागि यस योगकारक ग्रह घर घडेरी जमिन घर बनाउँदै हुनुहुन्छ, गाडी किन्दै हुनुहुन्छ, तपाईँलाई निकै अनुकूल देखिन्छ। शनि ग्रहको तृतीय दृष्टि छैटौँ स्थानमा पर्ने भएकोले तपाईँ शरीर एकदमै स्वस्थ र अनुकूल देखिनुहुन्छ। प्रतिस्पर्धामा वृद्धि हुनेछ, तपाईँ नयाँ नोकरीको योग पनि बने देखिन्छ अथवा स्थानान्तरणको योग बने देखिन्छ तपाईँको फागुनको 4 गते पछाडि। शनि ग्रहको सप्तम दृष्टि कर्मभावमा पर्ने भएकोले तपाईँको कर्म अनुकूल देखिन्छ, काममा जस पाउनु हुन्छ तपाईँ अथवा नयाँ कर्ममा परिवर्तनको योग पनि बने देखिन्छ। शनि ग्रहको दशम दृष्टि शिरमा पनि पर्ने भएकोले तपाईँ बाहुबलयुक्त मनोबलयुक्त रहनुहुनेछ यो वर्ष। सुख र पञ्चम पढाइका लागि विदेश यात्राको अवस्थाहरू पनि जुट्ने देखिन्छ तपाईँको लागि। चतुर्थ शनिले सम्पूर्ण रूपमा सुख भोग गराउनेछ। राहु ग्रहको फल हेर्दा वर्षभरि नै तपाईँको भाग्यस्थानमा भ्रमणशील राहु हुनुहुन्छ। धार्मिक कृत्यमा तपाईँको सहभागिता अनुकूल देखिन्छ। विदेश भ्रमण, धार्मिक पर्यटकीय यात्राहरूको सम्भावना पनि तपाईँको लागि नकार्न सकिन्न। फागुन 4 गतेसम्म अडैया शनिले भने केही दुःख दिनेछन्। शनि ग्रहको प्रभाव तपाईँको लागि पारिवारिक जीवनमा केही असुख प्रदान गर्नेछ, मानसिक चिन्तामा राख्न सक्छ। इष्टदेवताको ध्यान गर्नुहोला, शनिदेवको उपासना गर्नुहोला, कालीको भक्ति गर्नुहोला, दक्षिण काली देवीको पूजन गर्नुहोला। हनुमान चालिसाको पाठ तपाईँको लागि निकै शुभ हुने देखिन्छ। समग्रमा हेर्दा तुला राशिका लागि यस वर्ष अनुकूल फलदायी देखिनुहुन्छ। राहुको पञ्चम दृष्टि शिरमा पनि पर्ने भएकोले केही दुविधापूर्ण वर्ष पनि रहनेछ। राहु ग्रहले तपाईँको सप्तम दृष्टि पराक्रममा पर्ने भएकोले तपाईँको पराक्रम पनि बढ्नेछ यस वर्ष। शनि र केतुको योग दाजुभाइको घरमा बस्ने भएकोले दाजुभाइसँगको सम्बन्धमा केही टाढापन, केही कमजोरी महसुस गर्नुहोला। वक्री बृहस्पति पनि त्यहीँ बस्नुभएको छ, त्यसैले दाजुभाइको सम्बन्धमा अलिकता सुधार गर्नु पनि तपाईँले जरुरी देखिन्छ। मतभिन्नताहरू देखिन्छ। तपाईँलाई यात्राको योगहरू प्रशस्तै बन्ने देखिन्छ। पढाइ लेखाइको हिसाबमा वक्री बृहस्पति हुँदासम्मको समय तपाईँको लागि केही प्रतिकूल देखिन्छ। शनिको पूर्णदृष्टि तृतीय दृष्टि पढाइको घरमा पर्दा तपाईँलाई पढाइमा केही जाँगर नचल्ने देखिन्छ। अलिकति सन्तान सुखमा पनि केही कमजोरी देखिन्छ। इष्टदेवताको ध्यान गर्नुहोला, शनिदेवलाई शान्ति गराउँदै तपाईँले अगाडि बढ्न सक्नुहुने देखिन्छ। समग्रमा हेर्दा तुला राशिका लागि वर्ष मध्यम फलदायी, अन्त्यमा शुभ फलदायी नै देखिन्छ।